शेयर बजार परिसूचक नेप्सेमा 14 अर्ब 28 करोड 97 लाख 98 हजार बराबरको सेयर कारोबार भएको छ। कारोबार गत साताको भन्दा 2 अर्ब 76 करोड 71 लाख 58 हजार बढी हो। सातामा 4 करोड 23 लाख 43,671 किता सेयर खरिद बिक्री भएको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक 1572.18 बिन्दुमा पुगेको छ। सातामा नेप्से परिसूचक 51.49 बिन्दु माथि उक्लिएको छ। त्यस्तै क वर्गका सेन्सिटिभ इन्डेक्स सातामा 11.12 बिन्दु बढेर 312.50 बिन्दुमा पुगेको छ। कुल बजार पुँजीकरण 68 अर्ब 45 करोड 70 लाखले वृद्धि भएर 20 खर्ब 90 अर्ब 20 करोड 60 लाख पुगेको छ। कुल बजार पुँजीकरण रकम हालसम्मकै बढी हो। सातामा नेपाल पुनर्बिमा कम्पनीको सर्वाधिक कारोबार भएको छ। यो साता पनि सर्वाधिक बजार पुँजीकरण हुने कम्पनीको पहिलो स्थान नेपाल दूरसञ्चार कम्पनीले नै लिएको छ। उक्त कम्पनीको सेयरको कुल मूल्य 1 खर्ब 6 अर्ब 80 करोड रहेको छ। विश्व बैंकले नेपालको वित्तीय क्षेत्रलाई भर्थे गर्न 23 अर्ब 60 करोड ऋण सहयोग उपलब्ध गराउने भएको छ। कोभिड-19 को महामारीका कारण उत्पन्न सामाजिक आर्थिक चुनौती सामना गर्न तथा नेपाल सरकारले अघि सारेका वित्तीय क्षेत्र सुधारका सबल योजना कार्यान्वयनका निम्ति बैंकले उक्त रकम ऋण स्वरूप उपलब्ध गराउन लागेको हो। आर्थिक विकासका निम्ति वित्त शीर्षकमा बैंकले नेपालको वित्तीय क्षेत्रको स्थायित्व, वित्तीय साधनको विविधीकरण, वित्तीय क्षेत्रमा पहुँच विस्तार तथा कोभिड-19 को महामारीले सिर्जना गरेको परिस्थितिबाट अर्थतन्त्रलाई पुरानै अवस्थामा फर्काउने नेपाल सरकारका प्रयासमा सघाउन उक्त ऋण स्वीकृत गरिएको बैंकको वासिङटन स्थित प्रधान कार्यालयले शुक्रबार बताएको छ। नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन मङ्सिर 11 र 12 मा हुने भएको छ। महासंघको शुक्रबार बसेको पदाधिकारी बैठकले मङ्सिर 11 र 12 मा साधारण सभा तथा निर्वाचन गर्ने निर्णय गरेको हो। महासंघले कोभिड-19बाट बच्ने सुरक्षा उपाय अपनाएर काठमाडौँमा निर्वाचन गर्ने निर्णय गरेको छ। काठमाडौँमा निर्वाचन सम्भव नभएमा प्रदेश अनुसार महासंघको निर्वाचन हुनेछ, जसमा जिल्ला नगरतर्फबाट भोट प्रदेशको राजधानीमा दिने व्यवस्था मिलाइनेछ। एसोसिएट र वस्तुगततर्फ काठमाडौँमा भोट दिने व्यवस्था मिलाइनेछ। महासंघको निर्वाचन चैतमा हुनुपर्ने थियो। सरकारले गरेको लकडाउनको कारण निर्वाचन सरेको थियो। महासंघले साउनमा निर्वाचनको मिति तोके पनि सरकारले अनुमति नदिएपछि निर्वाचन हुन सकेन। महासंघको साधारण सभाबाट विधान अनुसार वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा अध्यक्ष बन्नेछन्। यस्तै वरिष्ठ उपाध्यक्षको लागि अहिले उपाध्यक्ष चन्द्र ढकाल र किशोर प्रधानले प्यानल बनाएर उम्मेदवारी दिएका छन्। संसदीय समितिले नेपालमा कृषि मल कारखाना स्थापनाका लागि तत्काल काम अगाडि बढाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। कृषकहरूले बाली लगाउने समयमा रासायनिक मल र खाद नपाउने समस्या लामो समयदेखि भोग्दै आएकोले समस्या समाधानतर्फ गम्भीर हुन समितिले मन्त्रालयलाई निर्देशन दिएको हो। समितिको शुक्रबार भएको छलफलपछि आगामी दिनमा मल अभाव हुन नदिन सजग हुन पनि मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति पूर्ण कुमारी सुवेदीले जानकारी दिनुभयो। समितिले मल क्षेत्रसँग सम्बन्धित समस्या समाधानका लागि मन्त्रालयले बनाएका अल्पकालीन र दीर्घकालीन योजनाहरू समितिलाई तुरुन्त उपलब्ध गराउन पनि निर्देशन दिएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिद्वारा गठित उपसमितिले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी व्यवस्था विपरीत कुनै कम्पनीले नेटवर्किङ व्यवसाय गरेको पाइए कम्पनी नै खारेज गर्नुपर्ने सुझाव दिएको छ। शुक्रबार बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उपसमितिले यस्तो सुझाव दिएको हो। पछिल्लो समय वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी ऐन आइसकेपछि केही कम्पनीहरूले नेटवर्किङ सरह सञ्चालन गरेको भन्दै समितिमा उजुरी परेको थियो।
त्यसपछि समितिले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी उपसमिति गठन गरी अध्ययन गरेको थियो। शुक्रबारको समितिको बैठकमा उपसमितिका संयोजक सांसद सोमप्रसाद पाण्डेले वस्तुको प्रत्यक्ष बिक्री भनेको नेटवर्किङ व्यवसाय हो भन्ने बुझ्न नहुने र कसैले त्यो ढङ्गले कम्पनी सञ्चालन गरे उक्त कम्पनी नै खारेज गर्नुपर्ने सुझाव प्रतिवेदनमा रहेको बताउनुभयो।